मिस ममता ब्यानर्जीलाई आज यो भेटघाट कार्यक्रमबाट एउटा मेसेज मैले दिन चाहिरहेको छु कि उहाँले पोलिटिकल समाधानको जुन प्रकारको कुरा हामीले राखेका थियौँ, त्यो आधारमा अध्यक्ष विमल गुरुङ यहाँ ल्याउनुको अर्थ बताइदिनुहोस् तिमीले। म आउनुको अर्थ तिमीले बताइदिनु, मलाई ल्याउनुको अर्थ बताइदिनु, नत्र भने म त्यहीँ ठिकै थिएँ, नत्र भने म त्यहीँ ठिकै थिएँ। एउटा इमान इज्जतसँगले त बाँचेका हुन्थे। डर हुन्थ्यो मलाई, पीडा हुन्थ्यो। हिँड्दा डुल्दा पनि आज मफलर र आज 44 डिग्री सेल्सियसमा पनि मफलर र आज टोपी लगाएर, चस्मा लगाएर हिँड्नुपर्ने अवस्था थियो। सहन्थे नि। यस्तो डरलाग्दो पीडा त आज म आएको 15 महिनाभित्रमा मैले सहिरहेको छु। कसले बुझ्छ मेरो हृदयको दर्द, मनको दर्द कसले बुझ्छ? यो त सहिरहेको छु। 44 डिग्री सेल्सियसको घामलाई सहेर बस्ने थिएँ नि, मेरो इमान र इज्जत त बाँचेका हुन्थे, मेरो स्वाभिमान बाँचेका हुन्थे। यो जम्मै कुरो आज मेरो भाइहरू आज मसँग चुडेर गएका छन्, च्यातिएर गएका छन्। भाइहरूलाई पनि म क्वेसन गर्न चाहन्छु, तिमी मसँग चुडेर गएका छौ, च्यातिएर गएका छौ। हिजोको दिनमा 44 डिग्री सेल्सियसमा मसँग थियौ, जब यहाँ आएर चिसो हावा, चिसो वातावरण पाएपछि तिमीलाई के फर्क पर्यो? के फर्क पर्यो? मेरोमा भएको भए त मेरो शरीर काटेर भए पनि तिमीलाई दिन्थे। छैन नि त मेरोमा, के दिन सक्छु मैले? मेरो पर्सन मात्र त हो। के दिन सक्छु मैले तिमीलाई? तिमीले सोचेर आज आएको थियौ होला, तिमीले ठुल्ठुला सपना सोचेर आएको थियौ होला, रोजेर आएको थियौ होला, तर विमल गुरुङ चाहिँ यो पहाडमा आएर जिटिएमा बस्छु भनेर कदापि सोचेका थिएनन्। जिटिएको चेयरमा बस्छु भनेर कदापि सोचेका थिएनौ। तर तिम्रो मन र तिम्रो मेन्टालिटी आज त्यो प्रकारको आज पाउँदाखेरि आज दुखेका छ यो दाजुको छाती, रोएका छन् आज दाजु। हिजो सँगै नै हिँड्थ्यौँ, सँगै नै डुल्थ्यौँ, सँगै नै हिँडडुल गर्दाखेरि कति मिठा मिठा, कति तिता टर्रा कुराहरू पनि आज हामी एकाअर्कामा सल्लाह गरेका थियौँ। तर यहाँ आएर मिठो चिज पाउने भयो तिमीले, टर्रो चिज मात्र मैले रोज्नु पर्ने, अमिलो चिज मात्र मैले रोज्नु पर्ने, मिठो र आज स्वादिलो चिज मात्र तिमीले रोजेर आज दाजुलाई नै ब्लेम लाउँछौ, दाजुलाई नै ब्लेम लाउँछौ। लगाऊ, जति लाउनु छ लगाऊ, यो शरीर बाँचिन्जेलसम्म दाजुलाई जे ब्लेम लाउँछौ लगाऊ, तर म जातिलाई चाहिँ कदापि बेचेको हुँदिनँ, यो समाजलाई बेचेको हुँदिनँ। यो म्यासेज चाहिँ आज मैले मेरो नारी शक्तिलाई, एउटा आमालाई दिन चाहेको। त्यो आमाको पेटबाट पैदा भएको यो छोरा हो, त्यो आमाको पेटबाट पैदा भएको छोरा हो। मैले मेरो आमाले पैदा गरेको यो छोराले आज जातिलाई गद्दार गरेर आज आफ्नो स्वार्थको राजनीति गर्यो भने मेरो आमाले जन्माएको व्यर्थै हो यो विमल गुरुङलाई। स्वाभिमानमा जिउन आज मैले सिकेका छु। चाहे म भोकै बसौँ, चाहे तडप्यौँ म, तर म स्वाभिमान बेच्न सक्दिनँ। पैसामा बिक्री भएर आएको होइन तपाईँको छोरा। करोडौँ करोडौँ रुपियाँ आज थापेर विमल गुरुङ यो पहाडमा आएको होइन। पोलिटिकल समाधान यो पहाड तराई डुवर्सको हजुरको सरकारबाट हुन सक्छ कि सक्दैन भन्ने कुराहरू राखेपछि पोलिटिकल समाधान हामी हाम्रै सरकारको पक्षबाट गरेका हुन्छौँ भन्ने कुरोमा हामी खुसी भएर आँधी तुफान जस्तै आज हामीले काम गर्यौँ। उहाँको मुखारबिन्दबाट पनि जलपाइगढीको मिटिङमा पोलिटिकल समाधान, पहाडको समाधान म आफै नै गर्छु, मेरो पार्टीले गर्छ, उहाँको मुखारबिन्दबाट भएको हामी त्यसको विश्वास गर्छौँ। प्रतीक्षामा छौँ हामी, हामी विश्वास गर्छौँ, प्रतीक्षामा छौँ। हामी पहाडलाई अशान्ति चाहँदैनौँ, पहाड आज खुसी भएको देख्न चाहन्छौँ, पहाड हाँसेको देख्न चाहन्छौँ, पहाड आज एकदमै रमाएको हेर्न चाहन्छौँ। पहाडलाई आदि कल्चो बनाएर मर्नु कि बाँच्नु भन्ने स्थितिमा बनाएर राख्न चाहँदैनौँ हामी। मैले अर्काको जुठो भात खाएर आज राजनीति गरेको छुइनँ यो पहाडमा। मैले जाति, समाज र मेरो अस्तित्व बचाउनुलाई मैले आफ्नो सर्वस्व त्यागेर, सर्वस्व गुमाएर आज जातिलाई बचाउने काम गरेको छु। झोले भएर बाँचेको छुइनँ, जुठो खाएर बाँचेको छुइनँ, स्वाभिमान बेचेर म बाँचेको छुइनँ। दाजुभाइ दिदीबहिनी हो, यो चिज तपाईँले भोलिको दिनमा तपाईँको छोराछोरीलाई पनि बताइदिनुपर्छ। भोलिको दिनमा तपाईँले बताइदिनुपर्छ तपाईँको छोराछोरीलाई, विमल गुरुङको राजनीतिक वातावरणमा हामी कसरी रमाउँथ्यौँ, कसरी हिँड्थ्यौँ, कसरी गाना गाउँथ्यौँ, कसरी हिँड्थ्यौँ, कसरी चौबन्दी चोलो र दौरा सुरुवाल र आज ढाकाको टोपी लगाएर आज लैबरी गाउँदै हिँड्थ्यौँ। एक समयमा त आज हामीले सबै कुरो भइसकेको जस्तो अनुभव भएर हिँडेको जस्तो फिल गर्थ्यौँ। तर आज सबै चौबन्दी चोलो पनि अर्काको जिउमा गएका छन्। हाम्रो टोपी पनि अर्कालाई सुहाउने बनाइदिएका छन्। हाम्रो दौरा सुरुवाल र चौबन्दी चोलो अरूले लाउन थालेका छन्। हामी विदेशी भइरहेका छौँ। हामीलाई विदेशीको कुरा गर्छ भने स्वदेशी चाहिँ आज कसलाई बनाउँछौ, तिमीले जवाब दिनुपर्छ। भारत सरकारले, बङ्गाल सरकारले जवाब दिनुपर्छ। दुवै सरकारले आज यो अनुहारलाई जवाब दिनुपर्छ। भारत सरकारलाई म भन्न चाहन्छु, नरेन्द्र मोदीज्यूलाई आज यो हाम्रो भेटघाट कार्यक्रमको यो सानो भेटघाट वातावरणमा आज म यहीँबाट भन्न चाहन्छु, भारतको प्रत्येक प्रान्तहरूमा आज काश्मीरबाट खेदिएका काश्मीरी पण्डितहरू जग्गा जग्गामा शरण लिएर बसेका छन्। आफ्नो आफ्नो भरोसा र इच्छालाई, भोलिको दिनको सोचाइलाई लिएर बसेका छन्। अनि आज भारत सरकारले, नरेन्द्र मोदीज्यूले धारा 370लाई हटाएर, धारा 370लाई हटाएर काश्मीरलाई स्वतन्त्र रूपमा एउटा अटोनोमी दिएर, आज युटी दिएर राख्नुमा सक्षम हुन्छ भने, अनि भोलिको दिनमा काश्मीरी पण्डितलाई फेरि रिसेटलमेन्ट गर्न सक्छन् भने भारत सरकारले जवाब दिनुपर्छ यो गोर्खा जातिलाई आज विदेशी भन्ने बार बार लाञ्छना लाग्दैछ। अब तिमीले हामीलाई कहाँ टाल्छौ? हामी एग्री छौँ। तिमीले कहाँ टाल्न सक्छौ, कहाँ राख्न सक्छौ? हामी एग्री छौँ। धारा 370 हटाएर आज काश्मीरी पण्डितलाई तिमीले काश्मीरमा फेरि रिसेटलमेन्ट गर्न सक्छौ भने यो सन्तानलाई, देशको आहुति दिने सन्तानलाई, देशलाई बचाउने व्यक्तिलाई, एक एक कत्रा खुन बगाएर देशलाई आहुति दिने सन्तानलाई तिमीले केही निर्णय गर्नै पर्छ। देशको ओहदामा बस्ने प्राइम मिनिस्टरले केही गर्न नै पर्छ। हामी साह्रो भन्दा साह्रो बिरानो भइसकेका छौँ यो देशमा, यो जग्गामा बिरानो भइसकेका छौँ दाजुभाइ दिदीबहिनी हो। जिटिएको चुनाव सेन्सिटिभ होइन यहाँ। जिटिएको इलेक्सन भोलि हुनुपर्छ, पर्सि हुनुपर्छ। राल चुहाउने नेताहरूले लाटपञ्जर सिटोङमा गएर हेर्नु हौ, निम्बुङ बाब्रीनारमा हेर्नु, आज 41, 42, 43 नम्बर, 44, 45 नम्बरको एरियालाई हेर्नु। हामी कति चाहिँ त्यो जग्गामा आज कस्तो स्थितिमा बाँच्ने अवस्था भइरहेका छौँ भन्ने कुरो हेर्नु। राजनीतिमा पनि मारेर जिन्दाबाद र मुर्दाबाद भनेर आज सबै कुरो खत्तम हुँदैछ। त्यसले गर्दा मैले भनेको जुठे नहुनु जुठे, म त ट्याक्कै जुठे होइन। तिमीले जुठो खाना खाएर आफ्नी आमाको जमिन बेच्दैछौ, अर्काको जुठो खाएर आफ्नो बाउको जमिन बेच्दैछौ, आफ्नो बाउलाई 6 फुटमा गाड्ने जमिन तिमीले बेच्दैछौ। भोलिको दिनमा तिमीलाई त्यो 6 फुटको जग्गा पनि तिम्रो लागि बिरानो हुन्छ। यो गम्भीर कुरा हो। हामीलाई धोका समस्या त यहाँ पो छ त, राजनीतिमा त भोट आउँछ जान्छ, जिन्दाबाद र मुर्दाबाद भन्ने कुरा त हुँदै जान्छ, तर यो अनुहार बिस्तारै बिस्तारै गायब हुँदै जाँदैछ। यो जाति बाँच्न पर्छ, यो समाज बाँच्न पर्छ, यो क्षेत्र बाँच्न पर्छ। यो बाँचेन भने, रहेन भने दुई चारजना जुठे लिडरले बचाउन सक्दैन है तपाईँलाई। यति साह्रो स्वाभिमान बेचेर राजनीतिक उचित होइन यो गोर्खे सन्तानमाथि। मैले त भनेको छु, मलाई कुन कुन नजरले हेरेर आज मसँग चुडेर जान्छौ, घरि त मेरो हातै भाँचाउने कोसिस गर्छौ, घरि त खुट्टा नै भाँचिने कोसिस गराउँछौ तिमीले, घरि त मेरो टाउको नै काटिदिन्छु भन्ने कुरा गर्छौ। जम्मै कुरो आज चुडेर भाँचेर आज च्यातेर गर्ने कोसिस गरिरहेको छौ। ठिक छ, म त तिमीहरूको आँखाको छारो हो। विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चा चाहिँ यो पाहाडको सम्पूर्ण पार्टीको आँखाको छारो हो, बङ्गालको पनि छारो हो म। किनभने विमल गुरुङ चाहिँ गोर्खाल्यान्ड र जातिको मुद्दा बोक्ने व्यक्ति हो। त्यसले गर्दा छारो बनाएको छ। कहिले भत्काउँ, कहिले बिगारौँ, कहिले तहस नहस पारौँ भन्ने कुरामा आज लागिरहेका छन्। उहाँहरूलाई अरू कुरोमा सुर्ता छैन, खालि भोटको सुर्ता छ, नोटको सुर्ता छ। यो भोटको सुर्ता र नोटको सुर्ताले निन्द्रा लाग्दैन यी व्यक्तिहरूलाई। हामी त भएको पनि त्यागेर बसेका मान्छे हो, त्यागी जस्तो मान्छे हो।